नमस्कार, नेपाल टाइम्स अनलाइन टेलिभिजनको वर्ल्ड न्युजमा स्वागत छ। म रश्मिता उदास। आज वर्ल्ड न्युजमा साना डुङ्गा मार्फत बेलायत प्रवेश गर्ने आप्रवासीको नयाँ रेकर्ड, फ्रान्सेली तट नजिकै 4 जनाको मृत्यु, भारतमा परीक्षाहरूमा भएको धाँधली विरुद्धको आन्दोलनपछि नयाँ कानुन लागू, कुवेतमा नेपाली नागरिकको ड्रोन आक्रमणमा परी मृत्यु, बलुचिस्तानको खानी दुर्घटनामा ठूलो मानवीय क्षति, गाजा शान्ति योजना सार्वजनिक, अत्यधिक गर्मी र सुक्खा मौसमका कारण इङ्ल्यान्डको आधाभन्दा बढी भूभागमा खडेरी घोषणा, अमेरिकाद्वारा चीन लक्षित नयाँ प्रतिबन्ध घोषणा, विश्वको ठूलो अर्थतन्त्र अमेरिकाको वृद्धि दर अपेक्षाभन्दा कमजोर लगायतका खबर पनि आज हामीसँग छ। वर्ल्ड न्युजको सुरुमा आजका प्रमुख हेडलाइन्स। भारतमा पेपर लिक विरुद्धको कडा विधेयक संसदका दुवै सदनबाट पारित, माफियामाथि कडा कारवाही हुने। कुवेतमा भएको भीषण ड्रोन आक्रमणमा परी तेह्रथुमका सोम कुमार तामाङको निधन। पाकिस्तानको बलुचिस्तान स्थित कोइला खानीमा भीषण विस्फोट, 34 मजदुरको मृत्यु, उद्धार कार्य जारी। गाजामा हमासको पूर्ण निशस्त्रीकरणका लागि ऐतिहासिक सहमति भएको अमेरिकी राष्ट्रपति ट्रम्पको दावी। जलवायु परिवर्तन र पानीको बढ्दो मागले इङ्ल्यान्डमा गरायो खडेरीको समस्या जटिल। दिल्लीमा वायु प्रदूषण नियन्त्रण गर्न विद्युतीय गाडीको प्रयोग व्यापक बनाउने नयाँ नीति सार्वजनिक। ह्युमनोइड रोबोट र ऊर्जा पूर्वाधारलाई सुरक्षित गर्न भन्दै अमेरिकाद्वारा चीनमाथि कडा प्रतिबन्धपछि प्रविधि युद्ध थप तीव्र। अमेरिकी आर्थिक वृद्धिमा दबाव, एआई उपकरणको उच्च आयातले बढायो व्यापार घाटा। अमेरिकाको विद्यालय गोलीकाण्डमा अभियुक्तका बुबालाई 15 वर्षको कठोर जेल सजाय। अस्ट्रेलियामा चलेको बलात्कार मुद्दा, युट्युबर यङ फिली अधिकांश गम्भीर आरोपबाट मुक्त। वर्ल्ड न्युज अब विस्तारमा। दक्षिण एसियाली राष्ट्र पाकिस्तानको दक्षिणी क्षेत्र अन्तर्गत पर्ने बलुचिस्तान प्रान्त स्थित एक कोइला खानीमा भीषण मिथेन ग्यास विस्फोट हुँदा कम्तीमा 34 जना खानी मजदुरहरूको ज्यान गएको छ। अधिकारीहरूका अनुसार अझै पनि केही मजदुरहरू खानीभित्रै बेपत्ता वा फँसेको आशंका गरिएको हुनाले विभिन्न निकायको संयुक्त टोलीद्वारा उद्धार तथा खोजी अभियानलाई युद्ध स्तरमा निरन्तरता दिइएको छ। घटनाको विवरण अनुसार बिहिबार बलुचिस्तानको राजधानी क्वेटा नजिकै रहेको एक कोइला खानीमा अचानक मिथेन ग्यास चुहावट भई अत्यधिक शक्तिशाली विस्फोट भएको थियो। यस भयानक विस्फोटका कारण खानीभित्र व्यापक संरचनागत क्षति पुगेको छ भने रातभर खटिएको उद्धार टोलीले भग्नावशेषबाट 34वटा शव बाहिर निकाल्न सफल भएको छ। यद्यपि विस्फोट भएको समयमा खानीभित्र जम्मा कतिजना मजदुरहरू कार्यरत थिए भन्ने यकिन तथ्याङ्क भने अझैसम्म सार्वजनिक गरिएको छैन, जसले गर्दा हताहत हुनेहरूको संख्या अझै बढ्न सक्ने खतरा रहेको छ। खानी सुरक्षा र पूर्वाधारका हिसाबले अत्यन्तै संवेदनशील मानिने बलुचिस्तान प्रान्तमा यस प्रकारका घातक दुर्घटनाहरू दोहोरिरहने गरेका छन्। खनिज स्रोतका हिसाबले अति धनी मानिने यो क्षेत्र लामो समयदेखि सुरक्षा मापदण्डको कमजोर कार्यान्वयन, आधुनिक प्रविधिको अपर्याप्तता र जोखिमपूर्ण कार्य वातावरणका कारण खानी मजदुरहरूको लागि मृत्यु मार्ग बन्दै आएको छ। भूभागका हिसाबले पाकिस्तानकै सबैभन्दा ठूलो तर आर्थिक रूपमा पछाडि परेको यो प्रान्त शिक्षा, रोजगारी, पूर्वाधार र समग्र सामाजिक तथा आर्थिक विकासका अधिकांश सूचकहरूमा देशका अन्य प्रान्तभन्दा धेरै पछाडि रहेको पाइन्छ। बारम्बार हुने यस्ता दुर्घटनाहरू रोक्न सरकारले कडा सुरक्षा नीति र प्रभावकारी नियमन लागू गर्नुपर्ने माग मजदुर अधिकारी कर्मीहरूले जोरदार रूपमा उठाउँदै आएका छन्। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले गाजामा हमास र अन्य सशस्त्र समूहहरूको पूर्ण निशस्त्रीकरणका लागि बोर्ड अफ पीस मार्फत एक महत्वपूर्ण र ऐतिहासिक सम्झौता भएको घोषणा गरेका छन्। हमासका एक वरिष्ठ अधिकारीले पनि बीबीसीलाई पुष्टि गर्दै उनको संगठन गाजामा पूर्ण रूपमा निशस्त्रीकरण गर्ने योजनामा सहमत भएको र यसबारेको औपचारिक वक्तव्य चाँडै नै सार्वजनिक हुने जानकारी दिएका छन्। यद्यपि इजरायल सरकारले भने हालसम्म यस सम्झौताबारे कुनै पनि औपचारिक तथा सार्वजनिक प्रतिक्रिया जनाइसकेको छैन। राष्ट्रपति ट्रम्पले यो निशस्त्रीकरण प्रक्रिया चरणबद्ध रूपमा पूरा हुँदै गएपछि इजरायली सेना पनि गाजाबाट पूर्ण रूपमा फिर्ता हुने दावी गरेका छन्। उनले यस सम्झौतालाई गाजामा अन्ततः नयाँ प्यालेस्टाइनी सरकारको स्थायित्व र शासन स्थापना गर्ने दिशामा चालिएको एक अत्यन्त महत्वपूर्ण कदमको रूपमा व्याख्या गरेका छन्। महिनौको कठिन, जटिल र लामो कूटनैतिक वार्तापछि बोर्ड अफ पीसले यस सम्झौतालाई ठूलो सफलता भन्दै प्रशंसा गरेको छ। बोर्डका अनुसार अमेरिकी राष्ट्रपतिको नयाँ शासन बलियो सुरक्षा, मानवीय राहत वितरण, पुनर्निर्माण र आर्थिक पुनरुत्थानको दृष्टिकोणलाई मूर्त रूप दिन लामो समयसम्म गहन छलफल भएको थियो। सार्वजनिक गरिएको 4 पृष्ठको रोडम्याप अनुसार हमासले आफ्ना सबै हतियारहरू क्रमशः त्याग, सुरुङ र सैन्य पूर्वाधार हटाउनु पर्नेछ भने यसको बदलामा इजरायली सेना पनि चरणबद्ध रूपमा फिर्ता हुनेछ। साथै अन्तर्राष्ट्रिय करण बलको समर्थनमा गाजामा नयाँ प्यालेस्टाइनी संक्रमणकालीन प्रशासन गठन गर्ने योजना पनि यसमा समेटिएको छ। अमेरिकाले यो योजना शून्य विश्वास र प्रमाणीकरणको कडा सिद्धान्तमा आधारित रहेको बताएको छ। यद्यपि यति ठूलो राजनैतिक घोषणा भए पनि युद्धग्रस्त गाजा क्षेत्रमा भने आम नागरिकहरूबाट यसको स्वागतमा खासै ठूलो उत्साह देखिएको छैन। वर्षौंदेखि लगातारको युद्ध, असफल युद्धविराम र पटक पटक भत्किएका शान्ति सम्झौताहरूको तितो अनुभवका कारण धेरै प्यालेस्टाइनीहरू नयाँ राजनैतिक घोषणाप्रति गहिरो रूपमा सशङ्कित र चिन्तित देखिन्छन्। स्थानीय बासिन्दाहरूलाई प्राविधिक सम्झौताका शर्तहरू भन्दा पनि यसले वास्तवमा स्थायी रूपमा युद्ध रोक्छ कि रोक्दैन, विस्थापित परिवारहरू आफ्नो घर फर्कन पाउँछन् कि पाउँदैनन् र दीर्घकालीन मानवीय राहत सुनिश्चित हुन्छ कि हुँदैन भन्ने मुख्य चिन्ता रहेको छ। हमास र इजरायल दुवै पक्षप्रति जनताको विश्वास अत्यन्तै कमजोर भइसकेको अवस्थामा यदि यो सम्झौता पूर्ण रूपमा कार्यान्वयन भयो भने मात्रै यसले झण्डै 3 वर्षदेखि जारी विनाशकारी युद्धको अन्त्य गर्नेछ। अब बेलायतको खबर। बुधबार साना डुङ्गा मार्फत जोखिमपूर्ण इङ्ग्लिस च्यानल पार गरी 752 आप्रवासीहरू बेलायत प्रवेश गरेका छन्। बेलायत सरकारले बिहिबार यसको औपचारिक जानकारी गराउँदै यो यस वर्ष एकै दिन च्यानल पार गरी बेलायत भित्रिने आप्रवासीहरूको हालसम्मकै उच्च संख्या भएको बताएको छ। बेलायतको गृह मन्त्रालयले जारी गरेको यस तथ्याङ्कले यसअघि जुन महिनामा एकै दिन 710 आप्रवासी भित्रिएको 2026को अघिल्लो रेकर्डलाई पूर्ण रूपमा तोडेको छ। हरेक वर्ष साना डुङ्गामा जोखिमपूर्ण यात्रा तय गरी आउने हजारौं अनियमित आप्रवासीको बढ्दो संख्याले बेलायती सरकारलाई बारम्बार हैरानीमा पार्दै आएको छ। यसै विषयले गर्दा बेलायतमा नाइजल फराजको नेतृत्वमा रहेको अति दक्षिणपन्थी रिफर्म युके पार्टीप्रति जनसमर्थन पनि तीव्र रूपमा उकालो लागेको छ। यद्यपि गृह मन्त्रालयका अनुसार सन् 2026को पहिलो आधा वर्षमा अघिल्लो वर्षको सोही अवधिसँग तुलना गर्दा च्यानल पार गर्ने आप्रवासीको समग्र संख्या भने 41% घटेको पाइएको छ। लेबर पार्टीले युरोपेली छिमेकीहरूसँगको कानून प्रवर्तनमा प्रभावकारी सहकार्यले गर्दा आप्रवासी प्रवाह घटेको दावी गर्दै आएको छ। तर रिफर्म पार्टीले भने यसरी संख्या घट्नुमा राजनीतिक सफलता भन्दा पनि वर्षको सुरुतिरको प्रतिकूल मौसम नै मुख्य कारण रहेको तर्क अघि सार्दै आएको छ। आप्रवासीको अवैध यात्रालाई निरुत्साहित गर्न बेलायती अधिकारीहरूले साना डुङ्गा सञ्चालनमा सहयोग गर्ने गिरोहलाई आपराधिक मुद्दा चलाउन थालेका छन्। यसै क्रममा दक्षिण सुडानका एक किशोरमाथि 167 जना बोकेको अति भिडभाड युक्त डुङ्गा चलाएको आरोपमा दक्षिण पूर्वी इङ्ल्यान्डको अदालतमा मुद्दा दायर गरिएको छ। अर्कोतर्फ यसै क्रममा भएको घातक प्रयासमा बिहिबार बिहान र बुधबार राति च्यानल पार गर्ने क्रममा 4 जना आप्रवासीको ज्यान गएको फ्रान्सेली अधिकारीहरूले पुष्टि गरेका छन्। भारतमा लामो समयदेखि जारी विद्यार्थी आन्दोलन र चर्को राजनीतिक दबावका बीच संसदका दुवै सदनबाट पेपर लिक रोक्ने सम्बन्धी कडा विधेयक पारित भएको छ। लोकसभाबाट बुधबार पारित भएको सार्वजनिक परीक्षा संशोधन विधेयक 2026 बिहिबार राज्यसभाबाट पनि बहुमतका साथ पारित भएपछि कानून बन्ने निश्चित भएको हो। यस विधेयक पारित भए लगत्तै भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले सामाजिक सञ्जाल मार्फत एक भिडियो सन्देश जारी गर्दै देशवासीलाई सम्बोधन गरेका छन्। उनले पेपर लिक गर्ने माफिया र विद्यार्थीहरूको भविष्यसँग खेलवाड गर्ने कुनै पनि गिरोहलाई अब कति पनि नछाडिने कठोर प्रतिबद्धता व्यक्त गरेका छन्। भारतमा निट लगायतका राष्ट्रिय परीक्षाहरूमा व्यापक रूपमा प्रश्नपत्र बाहिरिने, पेपर लिक र धाँधली हुने गरेको भन्दै देशव्यापी रूपमा ठूलो आन्दोलन चर्किएको थियो। उक्त आन्दोलनको नेतृत्व चर्चित सामाजिक सञ्जाल अभियन्ता अभिजित दिपकेद्वारा स्थापित व्यङ्ग्यात्मक राजनीतिक आन्दोलन कक्रोच जनता पार्टीले आक्रामक रूपमा अगाडि बढाएको थियो। बेरोजगार युवाहरूलाई साङ्लासँग तुलना गरिएको एक विवादास्पद अभिव्यक्तिपछि उब्जिएको यस आन्दोलनले भारतभरका लाखौं विद्यार्थी र युवाहरूलाई सडकमा उतारेको थियो। बढ्दो दबाव थेग्न नसक्दा केही समय अघि मात्रै भारतका संघीय शिक्षा मन्त्री धर्मेन्द्र प्रधानले समेत आफ्नो पदबाट राजीनामा दिनु परेको थियो। परिस्थिति थप जटिल बन्दै गएपछि सरकारले परीक्षा प्रणालीमा व्यापक सुधार गर्न र अनियमितता सदाका लागि अन्त्य गर्न संसदबाट यो कडा कानून ल्याएको हो। प्रधानमन्त्री मोदीले यस कदमलाई देशको भावी पुस्ता र शैक्षिक प्रणालीलाई स्वच्छ बनाउने ऐतिहासिक निर्णयको रूपमा व्याख्या गर्दै परीक्षा माफियाहरूलाई कानूनको कटघरामा उभ्याउने दृढता व्यक्त गरेका छन्। कुवेतको उत्तरी क्षेत्रमा हालै भएको एक हिंस्रक ड्रोन आक्रमणमा परी एक नेपाली नागरिकको ज्यान गएको छ। कुवेतमा सवारी चालकको रूपमा कार्यरत तेह्रथुम जिल्लाका 44 वर्षीय सोम कुमार तामाङको उक्त आक्रमणमा परी निधन भएको हो। कुवेतस्थित नेपाली राजदूतावासले बिहिबार भएको यस घटनाको पुष्टि गर्दै मृतक तामाङको मृत्यु भएको आधिकारिक जानकारी कुवेतको परराष्ट्र मन्त्रालय मार्फत प्राप्त भएको जनाएको छ। घटनाको खबर पाए लगत्तै नेपाली राजदूतावासले गहिरो शोक व्यक्त गर्दै मृतकको शव नेपाल फर्काउन आवश्यक कानुनी प्रक्रिया तथा समन्वय तीव्र पारिरहेको जानकारी दिएको छ। पछिल्लो समय त्यस क्षेत्रमा सुरक्षा अवस्था अति नै जटिल बन्दै गएकोले कुवेतमा कार्यरत सम्पूर्ण नेपाली नागरिकहरूलाई विशेष सतर्कता अपनाउन राजदूतावासले जोरदार आग्रह गरेको छ। दूतावासले कुवेत सरकारले जारी गरेका सम्पूर्ण सुरक्षा सम्बन्धी मापदण्डहरूको अनिवार्य पालना गर्न, अनावश्यक आवतजावत बन्द गरी संयमित हुन र सुरक्षित आश्रयस्थल वा स्थानमा मात्रै रहन सबैमा अनुरोध गरेको छ। यस दुखद घटनाले कुवेतमा रहेका नेपाली समुदाय र मृतकका शोक सन्तप्त परिवारलाई स्तब्ध बनाएको छ। वर्ल्ड न्युजमा अब इङ्ल्यान्डको गर्मीको खबर। अत्यधिक गर्मी र लामो समयसम्मको सुक्खा मौसमका कारण देशको जलस्रोतमाथि चर्को दबाव बढेपछि इङ्ल्यान्डको आधाभन्दा बढी भूभागमा आधिकारिक रूपमा खडेरी घोषणा गरिएको छ। वातावरण एजेन्सी EA गरेको यो घोषणाले मध्य इस्ट एङ्ग्लिया, हर्टफोर्डसायर र सम्पूर्ण London, Thames Valley, Hampshire, Isle of Wight, Devon, Cornwall, West Midlands तथा डोर्सेट, सोमरसेट, विल्टसायर र दक्षिण ग्लुसेस्टरसायर लगायतका प्रमुख क्षेत्रहरूलाई समेटेको छ। यस खडेरीको प्रभावले जलस्रोतको सतहमा गम्भीर असर पुर्याएको छ भने नदीहरूमा पानीको बहाव उल्लेख्य रूपमा घटेको छ। साथै कृषि बालीहरू समय अगावै भित्र्याउनु पर्ने बाध्यता सिर्जना भएको छ र वन तथा क्षेत्रहरूमा डढेलो लाग्ने जोखिम पनि खतरनाक तहमा पुगेको छ। खडेरीको यो गम्भीर अवस्थालाई मध्यनजर गर्दै यसअघि नै 2 करोडभन्दा बढी बासिन्दाहरूलाई बगैँचा वा अन्य काममा पानी हाल्न प्रयोग गरिने पाइप, होज पाइपको प्रयोगमा कडा प्रतिबन्ध लगाइएको छ। यसैबीच नेचुरल रिसोर्सेस वेल्सका अनुसार उत्तर वेल्स र अप्पर सेभर्न नदी बेसिनमा पनि गत साता यस्तै खडेरीको अवस्था घोषणा गरिएको थियो। स्कटल्यान्डमा औपचारिक रूपमा खडेरी घोषणा नगरिए पनि पानीको अभावको कडा निगरानी गरिँदै आएको छ र पूर्वी स्कटल्यान्डका केही क्षेत्रहरू गम्भीर पानी अभावको सबैभन्दा चरम श्रेणीमा रहेका छन्। यद्यपि उत्तरी आयरल्यान्डमा भने हालसम्म खडेरीको कुनै पनि समस्या देखिएको छैन। यस वर्षको खडेरीको प्रकृति निकै असामान्य र अनपेक्षित रहेको छ। वर्षको सुरुमा अर्थात् जनवरी र फेब्रुअरी महिनामा बेलायतका अधिकांश क्षेत्रमा अत्यधिक वर्षा भएको थियो, जसले जलाशय र भूमिगत जलस्रोतहरूलाई पर्याप्त पानीले भरेको थियो। तर वसन्त ऋतुको अन्त्य र गर्मीको सुरुवातसँगै मौसम असाधारण रूपमा तातो र सुक्खा बन्न पुग्यो। छोटो समयमै अत्यधिक भिजेको अवस्थाबाट अचानक अत्यधिक सुक्खा अवस्थामा पुग्ने यो तीव्र फेरबदललाई क्लाइमेट व्हिपल्यास भनिएको छ। विशेष गरी जुलाईमा इङ्ल्यान्डमा औसत वर्षाको केवल 7% मात्र भएको छ भने दक्षिणी इङ्ल्यान्डमा यो दर झनै दयनीय रूपमा 1%मा सीमित रहेको छ। डेभन र ह्याम्पसायरका केही भागमा त एक महिनाभन्दा बढी समयदेखि पानीको थोप्पा पनि झरेको छैन। वातावरण एजेन्सीकी पानी सम्बन्धी निर्देशक तथा राष्ट्रिय खडेरी समूहकी अध्यक्ष हेलेन वेखमले वर्तमान अवस्थामा प्रकृतिले पुनः भर्न सक्ने गतिभन्दा अत्यधिक तीव्र गतिमा पानी उपभोग भइरहेको चेतावनी दिएकी छन्। मेट अफिसका अनुसार अगस्तको सुरुमा केही क्षेत्रमा हल्का वर्षा हुने सम्भावना रहे पनि सुक्खा अवस्थालाई दीर्घकालीन रूपमा सुधार्ने गरी लगातार वर्षा हुने कुनै पनि संकेत देखिएको छैन। उच्च तापक्रमका कारण तीव्र रूपमा बढेको बाष्पीकरणले माटो, वनस्पति र नदीका पानीका भण्डारहरूलाई झनै रित्याउँदै लगेको छ, जसले गर्दा फ्ल्यास खडेरीको समस्या उत्पन्न भएको छ। वैज्ञानिकहरूले यस किसिमका खडेरीका घटनाहरू पछाडि प्राकृतिक कारण मात्र नभई जलवायु परिवर्तनको प्रत्यक्ष हात रहेको औँल्याएका छन्। न्यू क्यासल विश्वविद्यालयकी प्राध्यापक हेली फाउलरका अनुसार यो समस्या केवल वर्षाको कमीले मात्र सिर्जना भएको होइन, बल्कि यो तात्दो जलवायु, पानीको बढ्दो माग, पुरानो पानी पूर्वाधार र चुहावट मार्फत प्रतिदिन खेर गइरहेको अत्यधिक पानीको संयुक्त परिणाम हो। पछिल्लो 5 वर्षको अन्तरालमा इङ्ल्यान्डमा खडेरी घोषणा भएको यो तेस्रो पटक हो। यसअघि सन् 2022 र 2025मा भएको थियो। यस्तो अवस्थामा सरकारले पानी उद्योगको सुधार गर्ने र दीर्घकालीन योजनाहरूमा लगानी गर्ने प्रतिबद्धता जनाए तापनि यसको प्रत्यक्ष असर स्वरूप उपभोक्ताहरूको पानीको बिल भने लगातार बढ्दै गएको छ। उता अमेरिकाले चीनलाई मुख्य रूपमा लक्षित गरेर ह्युमनोइड मानव आकारका रोबोट तथा पावर इन्भर्टरहरूको नयाँ आयातमाथि कडा प्रतिबन्ध लगाउने महत्वपूर्ण निर्णय गरेको छ। अमेरिकी संघीय सञ्चार आयोग FCC ले यो प्रतिबन्ध आयात हुने नयाँ किसिमका प्राविधिक उपकरणहरूमा कडाइका साथ लागू हुने स्पष्ट पारेको छ। आयोगका अध्यक्ष ब्रेन्डन कारका अनुसार यस प्रतिबन्धको प्रमुख उद्देश्य अमेरिकाको राष्ट्रिय सुरक्षा, महत्वपूर्ण श्रृङ्खला, साइबर सुरक्षा संयन्त्र र संवेदनशील ऊर्जा पूर्वाधारलाई बाह्य जोखिमबाट पूर्ण रूपमा सुरक्षित गर्नु रहेको छ। यो रणनीतिक निर्णय अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प र चिनिया राष्ट्रपति सी जिनपिङ बीच आगामी सेप्टेम्बर महिनामा हुने भनिएको प्रस्तावित उच्चस्तरीय भेटवार्ताभन्दा ठिक अगाडि आएको छ, जसले दुई महाशक्ति राष्ट्रहरूबीचको प्रविधि तथा व्यापारिक प्रतिस्पर्धालाई अझ धेरै तीव्र बनाउने अनुमान गरिएको छ। विशेष गरी विश्वको ह्युमनोइड रोबोट बजारमा एक्लै चीनको हिस्सा करिब 85% रहेको छ, जसले गर्दा अमेरिकी निर्णयको प्रभाव चीनको प्रविधि निर्यातमा ठूलै पर्ने देखिन्छ। यसअघि पनि अमेरिकाले चिनिया ड्रोन, दूरसञ्चारका उपकरण, सेमिकन्डक्टर चिप्स तथा उन्नत आर्टिफिसियल इन्टेलिजेन्स एआई प्रविधिमाथि विभिन्न किसिमका प्रतिबन्धहरू लगाइसकेको छ। पछिल्लो निर्णयलाई सोही चीनमाथिको प्रविधि नियन्त्रण नीतिको एक निरन्तरताको रूपमा हेरिएको छ, जसमा चीनले भने अमेरिकी कदम पूर्ण रूपमा संरक्षणवादी नीति भएको भन्दै कडा विरोध जनाएको छ। विभिन्न आर्थिक तथा प्रविधि विश्लेषकहरूका अनुसार अमेरिकी यस प्रतिबन्धले छोटो अवधिमा अमेरिकी स्थानीय उत्पादकहरूलाई मूल्य प्रतिस्पर्धामा केही राहत महसुस गराउन सक्छ, तर चीनको विशाल उत्पादन क्षमता, कम लागत र सरकारी तहबाट प्राप्त हुने भारी अनुदानका कारण विश्व रोबोटिक्स उद्योगमा उसको अग्रता तत्काल कमजोर हुने सम्भावना भने अति न्यून देखिन्छ। उल्टै यस प्रकारका एकतर्फी निर्णयले विश्व प्रविधि आपूर्ति श्रृङ्खला, कृत्रिम बुद्धिमत्ता तथा आधुनिक रोबोटिक्सको क्षेत्रमा अमेरिका र चीन बीचको शीत युद्ध जस्तै प्रविधिगत प्रतिस्पर्धालाई आगामी दिनहरूमा अझ खतरनाक मोडमा पुर्याउने निश्चित प्राय जस्तै देखिएको छ। भारतको राजधानी सहर दिल्लीमा वर्षौंदेखि गम्भीर समस्याको रूपमा रहेको वायु प्रदूषणलाई प्रभावकारी ढंगले नियन्त्रण गर्न अर्को वर्ष सन् 2027 सम्ममा अधिकांश नयाँ दर्ता हुने सवारी साधनहरूलाई पूर्ण रूपमा विद्युतीय इलेक्ट्रिक बनाउने एक अत्यन्त महत्वाकांक्षी नीति लागू गरिएको छ। यस नयाँ र कडा नीति अनुसार विशेष गरी तीन पाङ्ग्रे सवारी साधन, साना मालवाहक गाडीहरू तथा त्यसपछि दुई पाङ्ग्रे गाडीहरूलाई अनिवार्य रूपमा विद्युतीय प्रविधिमा मात्रै बनाइनेछ। सरकारले सर्वसाधारण तथा व्यवसायीहरूलाई विद्युतीय गाडी खरिद गर्न आकर्षित गर्नका लागि आकर्षक कर छुट र विशेष प्रोत्साहन रकमको व्यवस्था गरेको छ भने पेट्रोल तथा डिजलबाट चल्ने पुराना प्रदूषणकारी गाडीहरूलाई सडकबाट हटाउनका लागि विशेष अनुदानको समेत घोषणा गरिएको छ। वर्तमान समयमा दिल्लीमा दर्ता भएका कुल सवारी साधनहरूमध्ये जम्मा 5% हाराहारी मात्र विद्युतीय सवारी साधनहरू सञ्चालनमा रहेका छन्। विभिन्न पर्यावरण तथा यातायात विज्ञहरूले यो नयाँ नीति प्रदूषण नियन्त्रणका लागि सैद्धान्तिक रूपमा निकै प्रभावकारी हुने बताएका छन्। तर यति ठूलो लक्ष्य हासिल गर्नका लागि सहरभरि पर्याप्त चार्जिङ पूर्वाधारको विकास, घर घरमा भरपर्दो विद्युत आपूर्तिको सुनिश्चितता र आम उपभोक्ताहरूको विश्वास निर्माण गर्नुपर्ने विशाल चुनौती अझै पनि रहेको एपी न्युजले उल्लेख गरेको छ। अर्कोतर्फ साधारण उपभोक्ताहरूले पनि पर्याप्त सार्वजनिक चार्जिङ सुविधाको अभाव, ब्याट्रीको सीमित क्षमता र लामो दूरीको यात्रा गर्नुपर्दा आउने कठिनाईहरूलाई लिएर अझै पनि गहिरो चिन्ता व्यक्त गर्दै आएका छन्। यदि सरकारले समयमै पूर्वाधार विकासको काम तीव्र पार्न सकेन भने यो महत्वाकांक्षी लक्ष्य कागजमा मात्र सीमित हुने जोखिम पनि उत्तिकै रहेको छ। टेस्लाका प्रमुख कार्यकारी अधिकृत सीईओ इलन मस्कले कम्पनीको चीन स्थित व्यवसाय अलग गर्ने वा बिक्री गर्ने तयारी भइरहेको भन्ने समाचारको खण्डन गरेका छन्। उनले यस्तो दावीलाई पूर्ण रूपमा झुटो भन्दै कुनै पनि स्तरमा यस्तो विषयमा छलफल नभएको स्पष्ट पारेका छन्। यसअघि the wall street जर्नलले टेस्लाका उच्च अधिकारीहरूलाई भविष्यमा स्पेसएक्ससँग सम्भावित विलयको तयारी स्वरूप चीन स्थित व्यवसाय अलग गर्ने योजना बनाउन निर्देशन दिएको दावी गरेको थियो। समाचारमा टेस्लाका सल्लाहकारहरूले चीन स्थित व्यवसायलाई स्वतन्त्र कम्पनीका रूपमा छुट्याउने वा बिक्री गर्ने विकल्पबारे छलफल गरेको उल्लेख गरिएको थियो। यद्यपि यस्तो योजना कहिले लागू हुने वा अन्ततः कार्यान्वयन हुने वा नहुने बारे स्पष्ट नभएको पनि जनाइएको थियो। यस विषयमा प्रतिक्रिया दिँदै मस्कले आफ्नो सामाजिक सञ्जाल एक्स मार्फत सो अत्यन्तै झुटो समाचार भएको बताएका छन्। टेस्ला र स्पेसएक्स बीच सम्भावित विलयको चर्चा लामो समयदेखि हुँदै आएको छ। विशेष गरी स्पेसएक्सको करिब 75 अर्ब अमेरिकी डलर बराबरको प्रारम्भिक सार्वजनिक सेयर निष्कासनको तयारीसँगै यस्तो अड्कलबाजी थप चुलिएको हो। विश्लेषकहरूका अनुसार टेस्ला र स्पेसएक्स गाभिएमा चीनमा नियामकीय तथा भूराजनीतिक चुनौती उत्पन्न हुन सक्छ। स्पेसएक्स अमेरिकी सरकारको प्रमुख रक्षा ठेकेदारका रूपमा राष्ट्रिय सुरक्षा तथा उपग्रह कार्यक्रमसँग आबद्ध छ भने टेस्लाले चीनमा आफ्नै स्वामित्वमा ठूलो उत्पादन केन्द्र सञ्चालन गरिरहेको छ। टेस्लाको साङ्घाई गिगा फ्याक्ट्री कम्पनीका प्रमुख उत्पादन केन्द्रमध्ये एक हो, जहाँ वार्षिक 9,50,000 भन्दा बढी विद्युतीय सवारी साधन उत्पादन हुन्छन्। विश्वको सबैभन्दा ठूलो अर्थतन्त्र अमेरिकाको आर्थिक वृद्धि दर अपेक्षाकृत कमजोर देखिएको छ। सन् 2026 को दोस्रो त्रैमासिक अवधि।
अमेरिकी आर्थिक वृद्धि दर अपेक्षाभन्दा सुस्त देखिएको हो। कृत्रिम बुद्धिमत्ता एआई सम्बन्धी उपकरणहरूको आयात बढ्दा व्यापार घाटा फराकिलो बनेको र त्यसले आर्थिक वृद्धिमा दबाव परेको विश्लेषण गरिएको छ। अमेरिकी कुल गृहस्थ उत्पादन जीडीपी अप्रिलदेखि जुनसम्म वार्षिक आधारमा 1.5%ले मात्र बढेको छ। वृद्धिको यो दर अघिल्लो त्रैमासिकको 2.1% वृद्धिभन्दा कम हो, जबकि अर्थशास्त्रीहरूले अर्थतन्त्र करिब 2.1%ले बढ्ने अनुमान गरेका थिए। अमेरिकी वाणिज्य मन्त्रालयका अनुसार मे महिनामा देशको व्यापार घाटा 42.2%ले बढेर 77 अर्ब 60 करोड डलर पुगेको थियो, जुन झण्डै एक वर्ष यताकै उच्च स्तर हो। विशेष गरी कम्प्युटर उपकरण, सेमिकन्डक्टर र एआईसँग सम्बन्धित सामग्रीको आयात तीव्र रूपमा बढेको छ। अर्थतन्त्रको मुख्य आधार मानिने उपभोक्ता खर्च भने उल्लेखनीय रूपमा बढेको छ। दोस्रो त्रैमासिकमा उपभोक्ता खर्च वार्षिक आधारमा 3.2%ले बढेको छ, जुन करिब एक वर्ष यताकै सबैभन्दा तीव्र वृद्धि हो। विश्लेषकहरूका अनुसार बलियो रोजगारी बजार, सेयर बजारको वृद्धि र बचतले अमेरिकी उपभोक्ताको खर्च गर्ने क्षमता कायम राखेको छ। साथै इरानसँगको युद्धका कारण इन्धनको भाव बढ्दा महँगीमा दबाव परेको र भविष्यको योजना बनाउन कठिन भएको बताइएको छ। उता अमेरिकाको जर्जिया राज्यमा सन् 2024मा भएको विद्यालय गोलीकाण्डका अभियुक्त कोल्ट ग्रेका बुबा कोलिन ग्रेलाई अदालतले 15 वर्षको जेल सजाय सुनाएको छ। यो फैसला सामूहिक गोलीकाण्डका घटनामा अभिभावकको कानूनी जिम्मेवारीबारे एक नयाँ र ऐतिहासिक उदाहरण बनेको छ। न्यायाधीश निकोलस प्रिमले फैसला सुनाउँदै कोलिन ग्रेले प्रत्यक्ष रूपमा गोली नचलाए पनि उनको लापरवाहीले घटनामा योगदान पुगेको निष्कर्ष निकाले। 55 वर्षीय कोलिन ग्रेमाथि आफ्ना छोरा कोल्टलाई क्रिसमस उपहारका रूपमा AR-15 शैलीको राइफल किनिदिएको र त्यसलाई सुरक्षित रूपमा नराखेको गम्भीर आरोप थियो। साथै छोराले अरूलाई हानि पुर्याउन सक्ने चेतावनीहरूका बावजुद आवश्यक सावधानी नअपनाएको भन्दै उनी हत्या र मानववध सम्बन्धी आरोपमा दोषी ठहर भएका हुन्। अदालतले उनको दोष हत्या गर्ने मनसाय नभई आपराधिक लापरवाहीमा आधारित रहेको स्पष्ट पारेको छ। सन् 2024को सेप्टेम्बर 4मा 14 वर्षीय कोल्ट ग्रेले जर्जियाको अपालाची हाई स्कुलमा गोली चलाउँदा 2 विद्यार्थी र 2 शिक्षकको मृत्यु भएको थियो भने 7 जना घाइते भएका थिए। हाल 16 वर्षीय कोल्ट ग्रेले 55वटा गम्भीर आपराधिक आरोप स्वीकार गरिसकेका छन् र उनलाई यसअघि नै पेरोलको कुनै सम्भावना बिना आजीवन कारावास सजाय सुनाइएको छ। कोलिन ग्रे विद्यालय गोलीकाण्डमा हत्या अभियोगमा दोषी ठहर हुने पहिलो अभिभावक बनेका छन्। सरकारी वकिलहरूले 80 वर्षको जेल सजाय माग गरे पनि अदालतले 15 वर्षको सजाय निर्धारण गरेको छ। अब अमेरिका र इरानबीच बढ्दो तनाव कम गर्न पाकिस्तानले गरिरहेको पहलको खबर। दुवै पक्षलाई इस्लामाबाद समझदारी पत्रको दायरामा फर्काउन पाकिस्तानले आफ्नो कूटनीतिक प्रयासलाई तीव्रता दिएको छ। पाकिस्तानको परराष्ट्र मन्त्रालयका प्रवक्ता ताहिर हुसेन अन्डावीले बिहिबार आयोजित साप्ताहिक पत्रकार सम्मेलनमा यसबारे जानकारी दिएका हुन्। प्रवक्ता अन्ड्राबीका अनुसार हर्मुज जलडमरू मध्यको अवस्थालाई सामान्य बनाउन र विद्यमान तनाव न्यूनीकरणका लागि सम्बन्धित पक्षहरूबीच वार्ता जारी छ। उनले भने, हामी दुवै पक्षलाई इस्लामाबाद समझदारीको मर्म अनुरूप अघि बढ्न आग्रह गरिरहेका छौँ। सन् 2024 जुन 22को पाकिस्तान कतार संयुक्त वक्तव्य र इस्लामाबाद समझदारीको भावना अनुसार सबै असमझदारी र अवरोधहरू हटाउन पाकिस्तानले अधिकतम प्रयास गरिरहेको छ। खाडी क्षेत्रको सुरक्षा अवस्था अझै पनि संवेदनशील रहेको उल्लेख गर्दै प्रवक्ता अन्ड्राबीले वार्ता र कूटनीति नै अगाडि बढ्ने एकमात्र व्यवहारिक मार्ग भएको बताए। पाकिस्तानले शत्रुतापूर्ण वातावरणको अन्त्य गरी वार्ता पुनः सुरु गर्न भइरहेका प्रयासहरूको स्वागत गरेको छ। क्षेत्रीय शान्ति र स्थिरता प्रवर्धनका लागि इस्लामाबादले आफ्नो भूमिका निरन्तर निर्वाह गरिरहने उनको भनाइ थियो। यसै सन्दर्भमा पाकिस्तानी प्रधानमन्त्री शहबाज शरीफ र साउदी अरबका युवराज एवं प्रधानमन्त्री मोहम्मद बिन सलमान अल साउद बीच हालै भएको भेटवार्तामा क्षेत्रीय शान्ति कायम राख्ने विषयमा सहमति भएको छ। दुवै नेताहरूले लाल सागर र हर्मुज जलडमरू मध्येबाट हुने कानूनी समुद्री व्यापारलाई निर्बाध रूपमा सञ्चालन सुनिश्चित गर्न निकट रहेर काम गर्ने प्रतिबद्धता जनाएका छन्। अब जापानको खबर। जापानको दक्षिण पश्चिमी प्रान्त कुमामोतोमा गएको विनाशकारी भूकम्पमा परी मृत्यु हुनेको संख्या 34 पुगेको छ। कुमामोतो प्रान्तीय सरकारले बिहिबार दिएको पछिल्लो जानकारी अनुसार खोजी तथा उद्धार कार्य जारी रहँदा मृतकको संख्यामा थप वृद्धि भएको हो। गत केही दिन यता क्युसु टापुलाई केन्द्रबिन्दु बनाएर आएका शक्तिशाली भूकम्प र त्यसपछिका निरन्तर पराकम्पहरूका कारण उक्त क्षेत्रमा ठूलो जनधनको क्षति भएको छ। भूकम्पका कारण कैयौं घर तथा भौतिक संरचनाहरू ध्वस्त भएका छन् भने विभिन्न स्थानमा पहिरो जाँदा सडक सम्पर्क विच्छेद भएको छ। अधिकारीहरूका अनुसार भग्नावशेषमा अझै केही मानिसहरू पुरिएको आशंकामा उद्धारकर्मीहरूले खोजी कार्यलाई तीव्रता दिएका छन्। प्रभावित क्षेत्रका हजारौं बासिन्दाहरूलाई सुरक्षित स्थानमा स्थानान्तरण गरिएको छ। विद्युत, खानेपानी र यातायात सेवा अवरुद्ध हुँदा जनजीवन निकै कष्टकर बनेको स्थानीय सञ्चार माध्यमहरूले जनाएका छन्। जापानी सरकारले प्रभावित क्षेत्रमा उद्धारका लागि हजारौंको संख्यामा आत्मरक्षा बल, प्रहरी र दमकल कर्मीहरू परिचालन गरिएको छ। घाइतेहरूको स्थानीय अस्पतालहरूमा उपचार भइरहेको छ भने विस्थापितहरूका लागि राहत सामग्री वितरण गर्ने कार्य भइरहेको छ। सरकारले थप भूकम्प र पहिरोको जोखिम कायमै रहेकाले सतर्क रहन सर्वसाधारणलाई आग्रह गरेको छ। उता सिरियाको दक्षिणी प्रान्त दाराका बासिन्दाहरूले बारम्बार भइरहेको इजरायली सैन्य घुसपैठका कारण आफ्नो दैनिक जनजीवन र जीविकोपार्जनमा गम्भीर असर परेको बताएका छन्। इजरायली सेनाको उपस्थितिले कृषि कार्यमा अवरोध पुग्नुका साथै स्थानीय परिवारहरूमा त्रास फैलाएको छ। हालैको एक सैन्य अभियानका क्रममा इजरायली सेनाले सैन्य वाहन र बुलडोजर प्रयोग गरी यार्मुक बेसिन अन्तर्गतका मारिया र अल आर्डा गाउँहरूमा प्रवेश गरेको थियो। सिरियाली सरकारी सञ्चार माध्यमका अनुसार इजरायली बलले त्यहाँ नयाँ सडक निर्माण गर्नुका साथै अस्थायी चेकपोइन्ट स्थापना गरेको छ। साथै सैन्य गतिविधिमा अवरोध नगर्न चेतावनी दिँदै स्थानीय बासिन्दाहरूलाई पर्चाहरू समेत वितरण गरिएको छ। स्थानीयका अनुसार कृषि यस क्षेत्रको अर्थतन्त्रको मेरुदण्ड हो। खेतबारीमा जान प्रतिबन्ध लागेसँगै धेरै परिवारहरू गम्भीर आर्थिक सङ्कटमा परेका छन्। सैन्य उपस्थितिले विशेष गरी बालबालिकाहरूमा गहिरो मनोवैज्ञानिक असर पारेको छ। अर्का स्थानीय अली अल अबिदिनले सुरक्षाको चिन्ताका कारण आफ्ना बालबालिका र परिवारलाई खेतमा पठाउन छाडेको बताए। तनाव बढ्दै जाँदा यार्मुक बेसिनका कतिपय बासिन्दाहरूले इजरायली गस्ती टोलीले प्रयोग गर्ने सडकहरू अवरुद्ध पारेका छन् र सैन्य हस्तक्षेपको विरोध गर्दै पर्चाहरू वितरण गरेका छन्। ऐतिहासिक रूपमा सन् 1973को अरब इजरायल युद्धपछि भएको 1974को डिसइङ्गेजमेन्ट सम्झौताले गोलान हाइट्समा संयुक्त राष्ट्रसङ्घद्वारा अनुगमन गरिएको बफर जोन गैर सैनिक क्षेत्र स्थापना गरेको थियो। यद्यपि सन् 2024को अन्त्यमा बसर अल असद सरकारको पतनपछि इजरायलले उक्त सम्झौताको उल्लङ्घन गर्दै डिमिलिटराइज्ड जोनमा आफ्नो नियन्त्रण विस्तार गरेको छ। वर्ल्ड न्युजमा अब अस्ट्रेलियाको खबर। अस्ट्रेलियाको वार्षिक उपभोक्ता मुद्रास्फीति दर जुन महिनामा घटेर 3.8% कायम भएको छ। अस्ट्रेलियन ब्युरो अफ स्ट्याटिस्टिक्स ABSले सार्वजनिक गरेको पछिल्लो तथ्याङ्क अनुसार मुद्रास्फीतिमा आएको यो गिरावट अर्थशास्त्रीहरूको अनुमान विपरीत देखिएको हो। अर्थशास्त्रीहरूले जुन महिनामा मुद्रास्फीति 4.1% पुग्ने अनुमान गरेका थिए। यसअघि मे महिनामा अस्ट्रेलियाको वार्षिक मुद्रास्फीति दर 4% रहेको थियो। अस्ट्रेलियाको केन्द्रीय bank Reserve Bank of Australia RBAले भने जुन महिनामा मुद्रास्फीति दर 4.8%सम्म पुग्न सक्ने प्रक्षेपण गरेको थियो। त्यस्तै केन्द्रीय ब्याङ्कले मुद्रास्फीति मापनका लागि बढी प्राथमिकता दिने ट्रिम्ड मिन अन्तर्निहित मुद्रास्फीति 3.8% पुग्ने अनुमान गरे पनि जुन महिनामा यो 3.6%मा नै स्थिर रहेको एबीएसले जनाएको छ। तथ्याङ्क अनुसार जुन महिनासम्मको 12 महिनाको अवधिमा आवास लागतमा 6.8%ले वृद्धि भएको छ, जुन उपभोक्ता मूल्य सूचकाङ्क CPI बढ्नुको मुख्य कारक बनेको छ। यसैगरी खाद्य तथा गैर अल्कोहलिक पेय पदार्थको मूल्यमा 3.3%ले वृद्धि भएको देखिएको छ। अर्कोतर्फ इन्धनको मूल्यमा लगातार तेस्रो महिना आएको गिरावटले यातायात क्षेत्रको मुद्रास्फीति घटाउन सहयोग पुर्याएको छ। मे महिनामा 3.3% रहेको यातायात मुद्रास्फीति जुन महिनामा घटेर 0.1%मा झरेको छ। एबीएसका मूल्य तथ्याङ्क विभाग प्रमुख रेचेल म्याकक्रिरिकका अनुसार मध्यपूर्वको तनावमा आएको केही सुधार र विश्व बजारमा कच्चा तेलको मूल्य घट्दा अस्ट्रेलियामा इन्धनको मूल्य 10.9%ले सस्तिएको हो। सरकारले इन्धनको बिक्री करमा उपलब्ध गराउँदै आएको 50% छुट जुन महिनासम्म यथावत रहे पनि जुलाईबाट यो सुविधा क्रमिक रूपमा हटाउन थालिएको छ। यो सहुलियत आगामी आइतबारबाट पूर्ण रूपमा समाप्त हुने बताइएको छ। वर्ल्ड न्युजको अन्त्यमा बेलायती ऱ्यापर तथा लोकप्रिय युट्युबर यङ फिली अस्ट्रेलियामा चलेको बलात्कार मुद्दामा अधिकांश गम्भीर आरोपबाट निर्दोष ठहर भएको खबर। फिलीको वास्तविक नाम एन्ड्रेस फिलिपे भ्यालेन्सिया बारियन्टोस हो। 30 वर्षीय फिलीमाथि सन् 2024मा अस्ट्रेलियाको पर्थ नजिकको हिलारिज क्षेत्रमा रहेको एक नाइट क्लबमा प्रस्तुति दिएपछि 20 वर्षीय एक महिलालाई होटलको कोठामा बलात्कार गरेको गम्भीर आरोप लागेको थियो। शुक्रबार अदालतको जुरीले सहमति बिना यौन सम्पर्क गरेको आरोपका तीनवटै मुद्दामा उनलाई निर्दोष ठहर गर्यो। साथै शारीरिक चोट पुर्याउने कुटपिट र घाँटी थिचेको आरोपबाट पनि उनी निर्दोष साबित भए।
यद्यपि जुरीले सहमति बिना यौन सम्पर्क सम्बन्धी अन्य केही आरोपमा एकमत निर्णय गर्न सकेन, जसको बारेमा अभियोजन पक्षले पछि निर्णय गर्नेछ। तर अदालतले कुटपिट सम्बन्धी दुईवटा आरोपमा भने यङ फिलीलाई दोषी ठहर गरेको छ। उनी हाल धरौटीमा रिहा भएका छन् भने आगामी 21 अगस्तमा अदालतले सजाय निर्धारणको मिति तय गर्नेछ। यङ फिली बिटा स्क्वाड युट्युब समूहका सदस्यका रूपमा विश्वभर परिचित छन्। उनले च्यानल 4 को सेलिब्रेटी बेक अफ कार्यक्रममा समेत सहभागिता जनाइसकेका छन्। वर्ल्ड न्युज आजलाई यति नै। ताजा खबरका लागि नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा पनि गएर हेर्न सक्नुहुनेछ। यसैगरी हाम्रो युट्युब च्यानल र फेसबुक पेज पनि अवश्य भिजिट गर्नुहोला। तपाईँले गर्नुभएको लाइक, कमेन्ट, सेयर र सब्सक्राइबका लागि धेरै धन्यवाद। नेपाल टाइम्स अनलाइन टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।